यो अब बलको घमण्ड होला कोहीलाई होइन, कोहीलाई सुन्दरताको, कोहीलाई आफ्नो जवानीको घमण्ड हुनसक्छ नि त। अनि त्यो चिजहरू पनि नगरौँ। अब आफू तागतवर छ भन्दैमा कमजोरलाई हेला गर्ने त्यस्तोहरू गर्नु भएन।
Hello everyone, what's up? Welcome back again. आज फेरि पनि अर्को नयाँ एपिसोडसँगै we are back. आजको राइड चाहिँ हाम्रो राइड टु सूर्यचोर हुनेवाला छ। रिसेन्टली चाहिँ अहिले हामी एउटा ठाउँमा जाँदैछौँ। सो जाँदा जाँदै बाटोमा भेटौँ है त। ए सामाखुसीबाट सिधै निस्क्यौँ टोखा जाने बाटो। यो टोखा जाने बाटो होइन त? टोखा जाने बाटो हुँदै अब सूर्यचोर जाने अरे। अब एक्ज्याक्ट ठाउँको नामहरू त थाहा छैन, किनभने टोखा पनि प्रायः जस्तो म एकदमै कम आएको छु, एकदमै कम होइन। अहिलेसम्म काठमाडौँ बसेँ, दुईपल्ट मात्रै आएको छु होला। सो अहिले चाहिँ यहाँ पेट्रोल हाल्नुपर्ने छ अनि पेट्रोल पम्प पनि खोजिरहेको छु। Let's go. ओ मुस्ताक शाह, हेलो भनिदेऊ त।
हेलो भन्नु।
ए उही बाटो त यार त्यो क्रस रहेछ नि त। कहाँ आयौँ? यो त फेरि घुमियो त,
बाहिर निस्क, बाहिर हेर।
फेरि घुमियो त यो त। कहाँ जाने हो अब?
बाहिर निस्क न अब। यो घुमै घुमै भइसक्यो हामी। रोडमा उता निस्क्यौँ। अहिले लेफ्ट लिएको बाटो रङ भयो।
यस्तो कन्फ्युजिङ बाटो रहेछ यार। हामी चाहिँ जाँदैछौँ अहिले टोखा निस्किनुलाई नै हामी कन्फ्युजिङ भयो, अलिकति सर्टकट बाटो आएको। हावामा कता कता घुम्यो यार, झुर भइहाल्यो नि। मुस्ताक फेरि ह्यान्डसम सेलिब्रेटी। ए मुस्ताक ह्यान्डसम लुकेको हेर न। आनन्द आयो, बल्ल चिसो भयो। So let's go Suryachor guys. सूर्यचोरमा गएर बबाल रमाइलो गर्ने हो। रमाइलो त के गर्ने हो, प्लेस एक्सप्लोर गरौँ, चिल गरौँ। अब आज स्याटरडे होइन, डाइटमा बसेको पनि धेरै भइसकेको थियो, चिटमिल नलिएको पनि। जस्ट हिजो हाई कार्ब्स डे थियो, आज हल्का चिटमिल हुन्छ। ओ अर्बपति अर्बपति। अहिलेसम्म त बाटो अब राम्रै छ। Let's see माथि माथि कस्तो बाटो आउने हो। अब सूर्यचोर अहिलेसम्म गएको छैन एकपल्ट पनि। अनि त्यो प्लेसको बारेमा अब त्यस्तो थाहा भएको कुरा पनि केही छैन मलाई चाहिँ। Let's see बाटो चाहिँ यस्तो छ, हामी चाहिँ जाँदैछौँ है। यो भिर पाखाहरूतिर पनि घरहरू कति मजाले बनायो कि। अहिले चाहिँ हामी उकालो चढ्दैछौँ अनि त्यही हो।
चढ्ने परेको।
अब भ्यूहरू कस्तो दामी देखिरहेछ क्या।
जाँदा जाँदै बाटोमा हामीले झोर पनि एक्सप्लोर गर्न पाइन्छ। झोर झरना, झोरको झरना। तर झोरमा झरना चाहिँ अलिक सुकिसकेको छ जस्तो लाग्छ मैले चाहिँ। सो that हामी चाहिँ जाँदैनौँ भन न। झोर एकदम फेमस हो क्या। अस्ति दिदीले झोर हामी
तिमीले भनिसक्यौ त। ए मुस्ताक, चिसो भएको छैन? जाउँ जाउँ जाउँ। राष्ट्रिय निकुञ्ज क्षेत्र, नेसनल पार्क अरे। ए भगवान्, ओइ आमामा बाटो त यार। सूर्यचोरमा आइ त पुग्यो, तर नथिङ।
होटेलहरू त सब हटाइ।
के रहेछ यो चाहिँ, के हो त्यो?
यो स्कुल
हामी चाहिँ सूर्यचोर आइपुग्यौँ अनि सूर्यचोर चाहिँ यस्तो रहेछ, देखिरहनु भयो होला पछाडि ब्याकग्राउन्डमा।
केही छैन सूर्यचोरमा अहिले। Let's go.
यहीँ बस्ने कति मजा आइरहेछ, यहीँ आनन्द आइरहेछ,
कति न अघि त के के भन्दै गाली गर्नु।
भ्यू इन्जोय गरिरहेको छु। अनि यहाँ टावर रहेछ, टावर चाहिँ के को टावर हो?
रेडियो
अहिले लड्छ खुट्टा भचाउनुलाई अहिले
भाँच्दिनँ क्या, मलाई थाहा छ नि,
थाहा छ?
मलाई थाहा छ कि बाइक चलाउन मलाई आउँदैन, जत्तिकै गर्नुहुन्छ, खालि बेइज्जत गर्ने पनि तरिका हुन्छ नि।
अलिक पछाडि चाहिँ तानिदियो बरु।
लडाउनुलाई ऊ ऊ ऊ ऊ ऊ ऊ
कसरी तान्नेको त नि, सक्नु परेन त नि।
तिमी सक्दैनौ है, नकुदौ।
सक्छु नि। ए कसरी रे, कहाँ रे
ल ल सुरु गर। ल
स्टार्ट कसरी गर्ने रे?
स्टार्टै गर्नु आउँदैन, कसरी कुदाउँछौ?
क्लच समाउने, क्लच समाउने टक्क।
ओइ
यो न्युट्रलमा छ कि यो वानमा छ?
होइन, गियरमै हो।
केमा छ? न्युट्रलमा नराखिदियो, वान हो।
वान हो।
ओइ ओइ बिस्तारै कुद है, बिस्तारै कुद।
थोरै थोरै बिस्तारै क्लच छोड्ने,
मलाई त चलाउन आउँथ्यो त,
बिस्तारै क्लच छोड्ने कि
लड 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 लड। ओइ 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 कहाँ पुर्याएको?
लड्दैन कि ब्रेक पक्र्न आउँदैन मलाई, कस्तो कुरा गर्नुहुन्छ?
लु भयो, छोड् छोड्।
Someone who breaks my confident क्या is this guy.
So the bad luck is हामी त्यहाँ माथि जानु खोजेको, त्यहाँ फेरि ओपनिङ भएको छैन रे। यहाँदेखि अर्को ठाउँ लाग्दैछौँ। अब कुन ठाउँ भन्दाखेरि चाहिँ let's go with the flow. भिडियोमा म देखाउने नै छु कुन ठाउँ जान्छौँ, के गर्छौँ भनेर। लास्टसम्म हेरेर साथ दिनु होला। आजको राइड not so good. के बनाउने?
चटपट।
चटपटे खाएर जाने र? हाँ, no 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 no,
बनाइसक्नुभयो बिचरा,
चटपटे खाने रे यहाँ बसेर।
यहाँ चिड पारामा बियर खाएर
बियर खाने हो?
खान त सक्दिनँ, अब त्यही हो, डाइट बाँध्नु परेछ।
खान सक्दिनँ रे।
ठाउँ चाहिँ यस्तो रहेछ है, ठाउँ यस्तो रहेछ।
म खाएँ भने चाहिँ तपाईँहरूलाई थाहा नै छ, ब्लग भाइरल हुन्छ,
अर्बपति गइहाल्छ होइन? खायो भने।
अर्बपति भइहाल्छ। अर्बपति होइन, अहिले त
यहाँ टक्क
के गरेको यो? के गरेको? नाटक गरे हो? हेर न नाटक। मुस्ताक छक्क परिरहेछ। मुस्ताक
भोक लागिसकेको छ मलाई।
कहाँ जाउँ देखेको र बा। ल चटपटे आयो, अब चटपटे खाने हो अन्त मुस्ताक हो कि भन
हो, यस यस,
पराग खाने, चटपटे खाने।
हेर्नु है, हेर्नु, यस्तो यस्तो, त्यही भएर म बोल्न चाहदिनँ कि केही पनि। खानाले कसरी खानुपर्छ भन्दाखेरि टक्क यसरी चम्चामा राख्ने,
I'm enjoying the weather यार, कसम मलाई
मिठो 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 लाग्यो।
मिठो छ।
क्रेभिङ भयो, मेरो इन्टरभ्यू त लिनु, मलाई लास्टै क्रेभिङ भइरहेको थियो होइन।
ल
आज चिटमिल हो, अस्ति दिनदेखि जिरो कार्ब्समा बसेको थिएँ, आज टक्क लाएर यो सुकुटी आइपुगेछन्। यहाँ दर्शकबिनहरू यहाँ हेर्न सक्नुहुन्छ, यस्तो मिठो देखेको सुकुटी, अनि टक्क लाएर
कस्तो मिठो देखेको है। गममा एकपल्ट चुरा पनि, चुरा पनि।
गम्मै खाइदिनुपर्छ। कस्तो दामी बनाउनु भएको छ दिदीले, मिठो लाग्यो। आजको दिन पनि हेर्न सक्नुहुन्छ।
सुकुटी खिच्दैछ है उसले चाहिँ। खुया देखाउ त फेरि
मलाई यो अगाडिको वेदर नै दामी लागिरहेछ।
अर्को लटको आयो। ओ my God, कति मिठो है। मुस्ताक मुखमा पानी आइसक्यो है।
आइसक्यो आइसक्यो, खाउ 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 खाउ।
You guys eat.
फर्स्ट टाइम खाएको अरे मुस्ताकले।
यो टक्क लाएर यसरी पो खानुपर्छ यसरी।
खाउ त, खै मै खान्छु। दामी।
चटपटी बन्यो।
चुरासँग खाऊँ है अब। यसो गरौँ, यस्तो छ है।
वेदर पनि राम्रो छ।
सुकुटी खायो, भ्यू हेऱ्यो, चिसो वेदर। प्याराग्लाइडिङ पनि गराउँदो रहेछ त।
कहाँबाट प्याराग्लाइडिङ गर्दै आइपुग्यो? पोखरा फिल भयो त मलाई त। सारङकोटमा बसे जस्तो फिल भएन मुस्ताक?
ल है, हामी चाहिँ निस्क्यौँ है मुस्ताक। कस्तो टेढा खाएर हेरेको यार यहाँ हेर त,
के अरे
कस्तो टेढा खाएर हेरेको यार। के भयो, टेन्सनमा हो?
होइन, के टेन्सन लिनुभयो? यहाँ हेर्नु, तपाईँलाई पख्नु न, मलाई दिनु न ब्लग बनाउन ल्याउनु त।
अब तिमी मुस्ताक बहादुर होइन त?
मुस्ताक बहादुर तामाङ।
ल
2 hours later.
खै ए यो हो, try गरौँ।
Good for health. Please eat. This is quite local.
कतिमा दियो?
म 15 रुपियाँ मात्रै दिएँ, पैसा त्यति हो, 10 रुपियाँ 5 रुपियाँ।
ल जाउँ जाउँ, लाग्यौँ अब सूर्यचोरबाट तल अब काठमाडौँ छिर्ने।
अनि काठमाडौँ छिरिसकेपछि हामी नक्सल जाने, किनभने नक्सलमा आज एउटा स्पेसल कुरा देखाउनु पर्ने छ क्या। त्यो चाहिँ मैले एकजना भाइको ब्लगमा देखेको थिएँ, अनि खतरा कुरा छ क्या त्यो चाहिँ। त्यहाँ जाउँ। अनि अरू कुरा त अब त्यस्तै हो। त्यो सुकुटी चाहिँ दामी थियो, जहाँ गए पनि मलाई सुकुटी चाहिँ खानुपर्छ। अनि मुस्ताकले पनि अब सुकुटी ट्राई गरेको अरे, एकदमै बेस्ट लाग्यो अरे फर the first time. अब जतिजनाले पनि मेरो अब भ्लग फलो गरिरहनु भएको छ उहाँलाई त चिन्नुहुन्छ होला, अर्बपति भन्ने एउटा कमेडी गर्नुभएको थियो। कस्तो मजाको चिसो फिल भइरहेछ क्या। यति गर्मी बढाएको छ नि अहिले काठमाडौँमा, यति गर्मी बढाएको छ। प्रायः सबै मान्छेहरूले भनिरहेछ अहिले यो वर्ष चाहिँ धेरै गर्मी भएको हो कि भनेर, किनभने काठमाडौँ त त्यस्तो गर्मी हुन्न नि त नेपालको अरू ठाउँ जस्तो। Wow, view, beautiful view. View त यहाँदेखि यता चाहिँ नुवाकोट जान्छ होइन त्यो तल्लोबाट चाहिँ।
नुवाकोट त्यहाँ कस्तो राम्रो राम्रो रिजोर्ट छ।
सामाखुसी आइसक्यौँ है, बल्ल बल्ल कति धेरै राइड गर्नु पर्यो, चाक पनि दुखिसकेको छ। अब यहाँबाट हामी नक्सल जाने हो। आएको ठाउँ चाहिँ नि यस्तो खालको ठाउँ छ नि, त्यो ठाउँमा चाहिँ धेरै कुरा छ क्या एक्सप्लोर गर्नुको लागि। प्रायः नक्सलको यो पेट्रोल पम्प त सबैलाई थाहा नै होला होइन। र यो पेट्रोल पम्पदेखि सिधा गयो भने लक्ष्मण बाबु भवन भनेर त्यो उयो छ, देख्नु भएन भने यताबाट यो के भन्छ यसलाई,
सिधा सिधा
यो वेबाट लेफ्ट है त। अघि सिधै छिर्नुपर्ने, थोरै मिस्टेक भएर माथि पुगेँ। हामी चाहिँ यो चाहिँ ट्याक्क लगाएर इन्टरफेस चाहिँ यस्तो छ, नेपाल ललित कला भनेर। कता हो? यहीँभित्र हो? पार्क कता गर्नुपर्ने? ए यहाँ छ। ओके ल, पार्किङ चाहिँ यहाँ रहेछ। अब भित्र जाउँ अनि कुराकानी गरौँ। मान्छेको लाइफमा अहिले यतिसम्म हुन्छ नि नेगेटिभ एनर्जीहरू भरेको छ नि मान्छेको माइन्डमा, लाइफमा, त्यो रिलेटेड चाहिँ यहाँ छ के। त्यो डेन्जर देखाइदियो कि सोसियल मिडिया झोडा ह्यान्डमेड के छ
12,000 मात्रै रहेछ यसको त।
12,000 मात्र हो, 12,000 रे। सबभन्दा सुरुमा छिर्ने बित्तिकै मैले चाहिँ यो देखेको थिएँ क्या, क्या बवाल लाग्यो क्या, दामी है, सोलिड। यो चाहिँ 5 लाखको है। पुरानो पुरानो नेपाली पैसाहरू के, टल्लीहरू होइन यिनीहरू सबै सिक्काहरू, टल्लीहरू।
सिक्का सिक्काहरू यहाँ हेर्न सक्नुहुन्छ।
See this guys, see this है,
यहाँ
टाइटल अफ this art, यो पनि आर्ट रहेछ नि। यो त ऊ हो 40 लाख।
40 लाख
मेमोरिज। 40 लाख? के को 40 लाख?
यो यसको विथ सिक्का,
यसको।
ओम्बो, 40 लाख विथ अल the सिक्का टल्ली नेपाली डलरसँग हो मुस्ताक।
किनभने तपाईँको यहाँ हेर्नु न, हाम्रो 5 पैसा 10 पैसा होइन, तपाईँको इभेन तपाईँको 1 पैसा
यो त एन्सियन्ट भयो नि त, one of the expensive thing. कति 40 लाख रे, 40 लाख। अनि क्या पुरानो पुरानो सिक्काहरू के।
काठको ढुङ्गा विथ सिक्का।
काठको ढुङ्गा सिक्का।
अनि यो कस्तो मजाले खुल्याम राखिदिइरहेछ अरे त यार। बब्बाल बब्बाल आर्टहरू रहेछ।
Whenever you are about to study, you
ल तिमी बोल नि त, त्यहाँ बसेर लु भन, एक्सप्लेन गर।
यसले के भन्न खोजेको भने जब तिमी पढ्न बस्छौ तिम्रो दिमागमा चाहिँ अनेक थरी चल्छ अनि फोन चलाउँछौ तिमी, त्यही भन्न खोजेको। अहिलेको जेनेरेसन यस्तो छ भन्न खोजेको।
वज्रसत्व। सो सी this everyone, पुरै जालीले बनाइदिएको रहेछ यार। आम्मामामा।
कस्तो खतरा जालीले बनाएको।
Vishwambhar Basnet, mind blowing arts यार। One of the most awaited moment हाम्रो आजको भ्लगमा, सबैभन्दा बेस्ट थिङ सिरिज एभ्रिवान। ओहो, अब
यो हाम्रो जीवनको यथार्थ सत्यतालाई नै मैले डाइरेक्ट रूपमा राखिदिएको हो।
ओके।
किनकि अब हामीले पशुपतिहरूतिर जाँदा मान्छे जलाएको देख्दाखेरि त्यो इमोसन आउँछ नि एउटा, हामीले कति कुराहरू सोच्न थाल्छ नि हामीले त्यहाँबाट होइन।
या, एक्ज्याक्टली। हो हो हो।
अनि त्यो चिज मैले फिल गर्दाखेरि चाहिँ मैले जस केही त्यही अनुसार नै केही गर्नु पर्ला भनेर यस्तो तरिकाको गरेको कि।
ओके।
अनि जस्तै अब यो हाम्रो नाङ्गो शरीर आएको हो, नाङ्गो शरीर नै जानुपर्छ।
हो हो हो।
यो धन सम्पत्तिहरू भनेको हामीले लानु सक्दैनौँ होइन। अनि त्यही भएर चाहिँ बाँचुन्जेलसम्म राम्रो कर्म गरौँ, राम्रो गर्नु नसके नराम्रो पनि नगरौँ। अब कोहीले अब धन सम्पत्तिको घमण्ड होला, कोहीलाई पढाइको, डिग्रीको, एचिभमेन्टहरूको घमण्ड हुन्छ नि त। अनि त्यो चिजहरू गर्नु अगाडि चाहिँ हामीले यो रियलाइज गर्नु पऱ्यो कि हामी यो सबै सम्पत्तिहरू त हामीले लानु सक्दैनौँ भन्ने कुरा चाहिँ रियलाइज हुनुपर्छ भनेर।
सो तपाईँले चाहिँ त्यसलाई चाहिँ मेन्सन गर्न खोज्नु भएको।
लास्टमा जाने नै अब जलेर हो होइन। जति पैसा कमाए पनि, लखपति करोडपति भए पनि लास्टमा मर्ने नै त रहेछ भन्ने कुरा पनि हो नि त होइन।
अब हामीले यो धन सम्पत्ति अनि ज्ञानहरूको घमण्ड बाहेक हाम्रो जीवनको, हजुर, यो अब बलको घमण्ड होला कोहीलाई होइन, कोहीलाई सुन्दरताको, कोहीलाई आफ्नो जवानीको घमण्ड हुनसक्छ नि त।
अनि लुक्स वाइज.
अनि त्यो चिजहरू पनि नगरौँ। अब आफू तागतवर छ भन्दैमा कमजोरलाई हेला गर्ने त्यस्तोहरू गर्नु भएन, किनकि अब अकालमा मृत्यु हुनसक्छ नि त, डेथ भने अनसर्टेन पनि हुनसक्छ। त्यही भएर चाहिँ अनि यो यङ मान्छे राखिदिएको। अनि यहाँ जुन इन्जुरीहरू छ नि, यो चाहिँ इन्जुरी उयो गरेर राखिदिएको कि।
So these things also has a meaning that injured भएर you're dying, होइन, अनसर्टेन वेबाट चाहिँ।
हजुर हजुर। सो अब हामीले चाहिँ अब हामी रोगी छैन भनेर पनि उयो गर्नु भएन क्या, एक्सिडेन्ट पनि हुनसक्छ नि त। अनि त्यही चिजहरू चाहिँ अब सबै अडियन्सहरूले चाहिँ आफ्नो तरिकाले चाहिँ त्यो बुझ्ने हिसाबले चाहिँ छोडिदिएको मैले ओपन
पोजिटिभ माइन्डले सोच्दाखेरि चाहिँ लास्टमा चाहिने भनेको के त भन्दाखेरि सास होइन त। जति पैसा कमाए पनि, जति जे गरे पनि अब खुसी हुनै सकेन भने आफूमा त गाह्रो हुने भयो नि त। तपाईँहरू आउनै पर्ने हुन्छ। कति अरे जेठ 30सम्म मात्र यो रहनेछ यहाँ, त्यसपछि चाहिँ हुन्न। सो आइदिनु होला, हेरिदिनु होला है। Bye bye.